आज पनि यहाँ ठिक्क मन्दिरकै अगाडि छौँ है। सचेत नागरिक समूहद्वारा आयोजित खुला व्यायामशाला 23औँ श्रमदान आज यहीँ छ है, मन्दिरकै अगाडि।
ल जय श्रमदान, जय माटो। ल यस्तै छ अब हाम्रो गाउँपालिकाबाट चाहिँ हैन श्रमदान हुँदैछ। अहिले चाहिँ यहाँ व्यायामशालाको लागि चाहिँ यो ठाउँहरू यसो साफसफाइ गरेर यहाँ बेरबार गर्ने, यहाँ यसो पैनीहरूलाई चाहिँ व्यवस्थित गरेर यो चाहिँ व्यायामशाला खोल्ने भन्ने रहेछ। ल यो साह्रै राम्रो काम हो हैन। आफ्नो गाउँठाउँलाई आफैले नै बनाउने हो, संरक्षण आफैले गर्ने हो। बनाउनु मात्रै त ठुलो कुरो होइन। यो साह्रै राम्रो लाग्यो हैन। एकजुट भएर सबैजना मिलेर नै यसरी देशको उन्नति विकास हुने हो। अब त्यही छ हैन, यस्तै छ। श्रमदान भन्नाले अब हामी पनि अहिले त काठमाडौँमा श्रमदान गर्दै आइ नै रहेको छौँ। हाम्रो हर्कवाद र हर्क पथमा लागेर उहाँको भिजनहरू देखेर अहिले काठमाडौँमा बृहत् श्रमदान भइ नै रहेको छ र गाउँघरमा पनि टोल टोलमा सबैतिर देशको हैन 77वटै जिल्लामा धेरै ठाउँ श्रमदान हुँदैछ। यो भनेको एकदमै राम्रो हो, एउटा स्वास्थ्यलाई पनि हैन, एउटा स्वास्थ्यलाई पनि राम्रो र देश पनि विकास हुने खालको एउटा कार्यक्रम जस्तो हो यो। र यसलाई सधैँ निरन्तरता दिउँ हैन। यही तरिकाले नै अब देश चाहिँ बन्छ। श्रमदान नगरी देश बन्दैन र एउटा लास्ट विकल्प भनेकै हर्कबाद हो।
यहाँहरूलाई सम्पूर्णलाई नमस्कार। हाम्रो यो आज यसो हप्ताको श्रमदान हामीले यहाँ यस कानेपोखरी गाउँपालिका वडा नम्बर 5 यो जदा सिरान यो सामुदायिक वनभित्र निर्माण गर्न गइरहेछौँ। सर्वप्रथम त यहाँ श्रमदानमा यस निर्माण कार्यक्रममा आउनुहुने सम्पूर्ण श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। देश निर्माण हुने भनेकै श्रमदानबाट रहेछ भन्ने कुरा हामीले धरानका मेयर श्रमपिता हर्क साम्पाङज्यूबाट हामीले स्पष्ट थाहा भएको छ। यही हर्क साम्पाङज्यूको यस कार्यलाई फलो गर्दै हामी श्रमदानबाटै हर कुरो गर्ने सकिन्छ, सम्भव छ भन्ने कुरो बुझेर हामी यहाँ यो खुल्ला व्यायामशाला बनाउन गइरहेका छौँ। यसमा हामीलाई के फाइदा छ भने जति पनि हामी वृद्धहरू हुँदै गएको छ उहाँहरूको लागि एउटा खेल्ने ठाउँ, टाइमपास गर्ने ठाउँ र हुन्छ। त्यस साथै कुनै पनि व्यक्तिलाई लागु औषधबाट अलिकति टाढा रहनु सिकाउँछ, किनभने यस ठाउँमा आएर उहाँहरूले केही व्यायाम गर्ने बित्तिकै उहाँहरूको माइन्ड फ्रेस हुन्छ। अनि बालबच्चाहरू पनि घरमै बसेर मोबाइल खेलाउने इत्यादि गर्ने हुन्छ, तर त्यो बच्चाहरू पनि यस ठाउँमा आएर अलिकति खेल्ने ठाउँ छ भने खेलेर माइन्ड फ्रेस हुन्छ र उहाँहरूलाई धेरै कुरामा सहयोग पुग्छ। त्यस कारणले गर्दा त्यसैलाई लक्ष्य गरेर हामीले यहाँ श्रमदान गरिरहेको छौँ। अनि म सम्पूर्ण गाउँवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्दछु कि हामीसँग हातमा हात काँधमा काँध मिलाएर तपाईँहरू आएर हामीलाई साथ दिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। अनि कतिजना व्यक्तिहरूले त सोच्नुहुन्छ होला यो नाटकबाजी गरेको, यो के गरेको, यिनीहरूले काम छैन इत्यादि भन्ने कुरा पनि सुनेको छु। तर यहाँ हामीले त्यस्तो नसम्झिनु होला। हामीले यहाँ कुनै पार्टी, कुनै जाति, कुनै धर्म, तपाईँ कुनै पनि पार्टीको होस्, कुनै पनि जातिको होस्, तपाईँ आएर काम गर्नु सक्नुहुन्छ र यसमा निर्माण गरिसकेपछि तपाईँले पनि यसको फाइदा लिन सक्नुहुन्छ। यति भन्दै मेरो दुई शब्द यही समाप्त गर्दछु। हुन्छ, धन्यवाद।
ल है, आज पनि।
हजुर, अब हामी यहाँ यो वृद्ध वृद्धाहरूलाई यसो जिमखाना भनेर अब सुरु गरिरहेको छौँ। अब बुढाबुढीहरूलाई यसो टाइम पास गर्ने ठाउँ बनाऊँ भनेर अब यहाँको अब हाम्रो साथीहरूले अब एउटा ऊ बनाउनु भएछ। त्यसमा अब हामी बुढापाकाहरू पनि होइन यो ठिकै छ भनेर अब साथ सहयोग गरिरहेको छौँ। यो हाम्रो के अरे सचेत नागरिक समूहका भाइ बहिनीहरूले अब राम्रै सोच राखेर गर्नुभएको छ। किनभने अब नराम्रो हो भने अब हामी पनि त अब यस्तो हुँदैन भन्थ्यौँ। यस्तो के अरे यस्तो चिजहरू बनाउनुपर्छ। किनभने बुढापाकाहरूलाई यहाँ हेर्छु म, काहीँ पनि हाम्रो यो क्षेत्रमा बुढापाकाहरू यसो बसेर गफा गर्ने, यसो कसरत गर्ने ठाउँहरू काहीँ पनि बनिएको छैन। त्यसले गर्दा यो भाइहरूले बहिनीहरूले यो एउटा योजना तयार गर्नुभएछ, यो राम्रो छ। किनभने भाइ बहिनीको योजनाहरूलाई अब साथ सहयोग गर्नुपर्छ सबैले। होला कतिपयले अब यस्तो फटाहरू के जाति कुजाति भन्छन् होला, त्यो भनेको जे होस् राम्रो होइन। हाम्रो भाइ बहिनीले नराम्रो काम भनेको केही पनि गर्दैन, केही पनि सोचेको छैन। अब सबैले साथ सहयोग गर्नुपर्छ भनेर म अरू आफ्नो हाम्रो साथीहरूलाई पनि म अनुरोध गर्छु। अब अनुरोध गर्दाखेरि पनि उनीहरूले साथ सहयोग दिनुहुन्न भने हामी यति भए काफी छौँ। हामी एकजना दुईजना गर्दै गर्दै हामी हर्क साम्पाङले एकजनाले बरात कति कुटाइ खाँदै सुरु गरेको थियो, ऊ अहिले कस्तो भएको छ, त्यही हर्क साम्पाङलाई हामी पछ्याउँदैछौँ। अब हजुरहरूले पनि बुझिदिनु भयो भने राम्रो र यो टिमलाई साथ सहयोग गरिदिनुहोस् भन्ने मेरो अनुरोधका साथ मेरो भनाइ यतिमै अन्त्य गर्दैछु। धन्यवाद।
अब हाम्रो जस जहदा कानीपोखरी गाउँपालिका सचेत नागरिक समूहका भाइहरूले जे जस्तो तरिकाले आफ्नो कार्य बढाउनु भएको छ, यो एकदम प्रशंसनीय छ। यो आफ्नो लागि, स्वास्थ्यको लागि श्रमदान, समाजको लागि श्रमदान अनि अन्तिममा गएर देशको लागि श्रमदान यो हुनुपर्छ। बिस्तारै बिस्तारै हाम्रो देश यसरी नै बनाउने हो, यसको विकल्प अर्को छैन। होला आज कोही कतिले नबुझ्या होलान्, काम नपाएर आएका भन्लान्, तर पनि हामी हतोत्साहित हुनु हुँदैन। हर्ष उल्लासको साथ नै सबै एकताबद्ध भएर कुनै जाति, पार्टी, धर्म, धर्मावलम्बीको नाम नलिकन हामी सबै नेपाली हौँ, हाम्रो नेपाल विकास गर्नुपर्छ भन्नेलाई बुझेर पनि हामी अगाडि बढ्नुपर्छ। जे होस्, हाम्रो सचेत समूहले गर्नुभएको कुरो चाहिँ मलाई एकदमै मन परेको छ र यसो बेला बखत भ्याउँदा म पनि उपस्थित हुँदैछु। एकजुट चाहिँ हौँ नै भन्ने मेरो चाहिँ कामना छ, हुनुपर्छ। सबैलाई मेरो सल्लाह त्यही नै, सबै साथीभाइहरू, हाम्रो गाउँको सर साथीभाइहरू सबै एकजुट भएर अगाडि बढौँ भन्ने चाहन्छु। खुला जिमखाना यो एकदम सचेत समूहले गरेको यो अवधारणा एकदमै राम्रो। किन हाम्रो यहाँ खुला भएपछि कसैको के आएर चाहिँ आफ्नो शारीरिक व्यायाम गर्ने, यसो मान्छे जगिङ गर्ने, के गर्ने, एक्सर्साइज, यहाँ आएर चाहिँ आफ्नो सबै पाउनुहुन्छ, सबैले गर्नु पाउनुहुन्छ। त्यसको निम्ति हामीले सुरुमा त सहयोग गर्नु पर्यो। सहयोग गरेर चाहिँ अब आर्थिक सहयोग, के अरे श्रमको सहयोग, सबै सहयोग गरेर चाहिँ यसलाई तयार गरौँ। यो एकदमै राम्रो कुरो भन्न चाहन्छु म चाहिँ। ल, धन्यवाद।
सर्वप्रथम त आज हाम्रो यो यहाँ जति पनि यो खुला व्यायामशालामा एउटा निस्वार्थ भावना राखेर आउनुहुने सम्पूर्ण हाम्रा श्रमदाताहरूलाई म सचेत नागरिक समूहको संयोजक आनन्द राईको तर्फबाट हार्दिक हार्दिक नमन भन्न चाहन्छु। किनकि हामीले एउटा यो खुला व्यायामशालाको अवधारणामा लिएका छौँ, त्यसमा चाहिँ आफ्नो उपस्थित जनाएर होइन सहयोग गर्नुहुने सम्पूर्णलाई फेरि पनि हामी यस्तै कामहरूमा चाहिँ आउनको लागि अझै पनि अरू जोडिनुको लागि हामी हार्दिक निमन्त्रण पनि गर्दछौँ। यो हाम्रो के हो भने जुनसुकै पार्टी, जाति, धर्म र समुदायको मान्छे भए पनि यो एउटा व्यायामशाला भनेको सबैलाई चाहिने होइन, सबैलाई चाहिने नै कुरा हो। र त्यसले गर्दाखेरि सबै आउँ, सबै मिलेर गरौँ। हाम्रो गाउँ र समाजको लागि यो यस्तो सानो एउटा न्यारो सोच नल्याउँ, यो फल्ना समुदायले मात्रै गर्ने, फल्ना समुदाय बेसी छ मान्छे भन्ने सोच नल्याउँ। किनकि हामी पनि तपाईँहरूसँगै, तपाईँहरू हाम्रो यो ठाउँमा हामी भनेको यसै ठाउँमा जन्म्यौँ, यसै ठाउँमा हुर्क्यौँ र अब मरिन्छ भने यसै ठाउँमा होला। र तपाईँहरू पनि यहीँ नैका बासिन्दा सबै हुनुहुन्छ भने चाहिँ आउनुहोस्, मिलेर हाम्रो गाउँ समाजलाई निर्माण गर्ने अभियानमा जुटौँ। किनकि तपाईँ हाम्रो सोचमा अब परिवर्तन ल्याउन सकेन भने देश विकास कहिले हुँदैन। किनकि हामीले नेताको मुख हेर्नु भएन। मेन कुरा नेताले बजेट छुट्याइदिन्छ, त्यही बजेटबाट गर्ने मात्रै भन्ने आउँदैन, कुरा आउँदैन। किनकि यसरी हामीले श्रमदानबाट कुनै पनि काम गऱ्यौँ भने त्यो बजेट बरु अरू ठाउँमा लगाउन सकिन्छ। र यो भनेको एउटा भावनात्मक सम्बन्ध पनि रहन्छ। किनकि यसको होइन, अब यहाँ जति पनि आउनुभएको छ अहिले होइन, मान्छे अब कमै छन् अहिले, जति पनि हाम्रो मान्छेहरू यहाँ सदाको भन्दा अलिक कम छ। र अब यहाँ आउनुहुने मान्छेहरू के हो, अब यो ठाउँमा चाहिँ भावनात्मक सम्बन्ध जोडिए। यदि भोलि यस ठाउँमा बनाएको ठाउँमा चाहिँ कसैले केही नोक्सान पुऱ्याउँछ भने यतिमध्येको भए पनि कसै न कसैले एकजनाले देखिरहेको हुन्छ र त्यसलाई त्यतिखेर हामी उसलाई हामी भण्डाफोर गर्छौँ र उसलाई त्यस यस इलाकाको चाहिँ क्षतिपूर्ति के के क्षति गर्नुभएको छ उहाँलाई हामी त्यतिखेर हामी कारबाही पनि गर्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ आउनुहोस्, जोड्यौँ होइन। मान्छेहरू चाहिँ के गर्छन् भने अब एउटा एक समुदायका मान्छेहरू होइन भन्दो रहेछन्, यहाँ चाहिँ राईहरू मात्रै जान्छन्, राईहरू हामीले अरूलाई कसलाई रोकेको छौँ र? हामी कुनै जातिलाई त हामीले रोकेका छैनौँ, हामीले सबैलाई आउँ भनिरहेछौँ। हामीले गाउँ बनाउने कुरामा त यस्तो भ्रम नफैलाइदिनु हुन अझै पनि म अनुरोध गर्न चाहन्छु। तपाईँहरूले यसरी भ्रम नफैलाउनुहोस्, श्रम गर्नुहोस्, भ्रम नफैलाउनुहोस्। किन तपाईँहरूको गाउँ होइन र यो ठाउँ तपाईँहरूको होइन र? किन त्यस खालको तपाईँहरू यति साह्रो घटिया सोच राख्नुहुन्छ, यति साह्रो सानो सोच राखेर चाहिँ मान्छेलाई यो गर्नुहुन्छ? हुन त तपाईँहरूले विरोध गर्दैमा हाम्रो अभियान त रोकिने त होइन नै होइन, हामीसँग दिन प्रतिदिन जोडिँदै जान्छन्। यो हाम्रो भनेको तपाईँ कतिपय मान्छेहरूले भन्थे कि यो एक दुई हप्ता चल्छ त्यति रोकिन्छ। यो हाम्रो अब आजको यो 23औँ हप्ता हो, यो भनेको हाम्रो लगातार चलिरहन्छ होइन, बरु घट्दै जाला फेरि जोडिँदै आउँछन्, किनकि सबैको आफ्नो काममा व्यस्तता हुन्छन् होइन। हामीले सबैलाई अनिवार्य पनि भनेको छैनौँ, जसले भ्याउनुहुन्छ, जसले सक्नुहुन्छ आउनुहोस्, हामी मिलेर गरौँ भन्न चाहन्छौँ होइन। हामी पनि कुनै हप्ता हामी पनि आउनु भ्याइँदैन त्यसमा होइन, तर हामी के भन्छौँ भने सबै आउनुहोस् होइन। तपाईँहरूले सिर्फ कुन पार्टी, कुन जाति, कुन धर्मले गर्ने होइन, गरेको सञ्चालन गरेको होइन कि यो हाम्रै ठाउँ, हाम्रै समाजको लागि, विकासको लागि गरेको भन्ने भावना राखिदिनु भयो भने नै काफी छ। किनकि यो मरेर जाने यो हाम्रो चोला एक दिन मर्नै पर्छ होइन, तर पनि हामीले गाउँ र समाजको लागि हामी जुट्न सक्यौँ भने मात्रै आउने पिँढीलाई हामीले केही उपहार दिन सकिन्छ भन्न चाहन्छु। र आउनुहोस्, जोडिनुहोस् होइन, हामी श्रम गरौँ, भ्रम नछरौँ होइन, श्रममा सधैँ जुट्यौँ भन्न चाहन्छु। र आउँदा दिनहरूमा तपाईँहरूले कुनै पनि व्यक्तिगत स्वार्थ नराखिकन आउनुहोस् यसमा होइन। आफ्नो 2-4 घन्टाको समय तपाईँले खर्च गर्नु भने तपाईँको एक त स्वास्थ्य राम्रो हुन्छ, स्वास्थ्य राम्रो भएपछि के हुन्छ, तपाईँ हर कुरामा काम गर्न सक्षम हुनुहुन्छ, अनि त्यसपछि समाज बन्छ, त्यसपछि समाज बन्नु नै हाम्रो देश बन्नु हो। त्यसैले श्रमदानमा सबै जुटौँ, सबै मिलेर गरौँ भन्न चाहन्छु। धन्यवाद।
आज मिति 2082 पौष 5 गते शनिबार 23औँ हप्ताको हाम्रो श्रमदानमा उपस्थित सम्पूर्ण समाजसेवी, बुद्धिजीवी र तमाम हाम्रा श्रमदाताज्यूहरूमा कानेपोखरी गाउँपालिका कानेपोखरी वडा नम्बर 5 हाम्रो सचेत नागरिक समूह संयोजक समूहबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछ। हामीले आफ्नो गाउँ, आफ्नो क्षेत्र, आफ्नो समाजको सरसफाइ गर्ने अभियान गर्दै आउँदाखेरि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरू देश विदेश तथा विभिन्न ठाउँबाट आर्थिक, भौतिक र नैतिक समर्थन गर्ने सम्पूर्ण महानुभावहरूमा धन्यवाद ज्ञापन गर्दछ। यसै गरी हामीहरूले यो श्रमदान मात्रै गर्ने हाम्रो उद्देश्य होइन। हामीले श्रमदानको साथसाथमा हाम्रो गाउँ समाजमा हुने बेथिति विसङ्गतिको विरुद्धमा पनि निरन्तर रूपमा आवाज उठाइरहेका छौँ र जो हाम्रो यो स्थानीय हाम्रो ठाउँ हाम्रो गाउँमा हुने बेथिति विसङ्गतिहरू विरुद्ध हामीहरूले उठाएको आवाजमा यो हाम्रो गाउँ नजिकै स्थापना भएको यो अस्पल प्लान्ट विरुद्ध पनि हामीले निकै पहिलादेखि आवाज उठाइरहेका छौँ। यसै सन्दर्भमा यो अस्पल प्लान्टको हामीले आवाज उठाउने विरोध किन गर्ने त भन्दाखेरि जो हामी स्थानीय वासी छौँ यसमा चाहिँ त्यो प्लान्टबाट हुने असर, दुर्गन्ध र हाम्रो पशुजन्य वस्तुहरूमा, पशु प्राणीहरूमा चाहिँ त्यसले गरेको असरहरू विरुद्ध स्थानीयको जनगुनासो आएपछि चाहिँ हामी सचेत नागरिक समूहको पनि ध्यान आकर्षण भएको हो। यस्तो कुराहरूमा आम पब्लिक गाउँवासीहरूले जनगुनासो जब हाम्रो कानसम्म आइपुग्छ त हामी फेरि त्यसमा डटेर लाग्ने गर्छौँ। वास्तविक रूपमा के हो, त्यो कसरी स्थापना भयो र त्यसको उद्देश्य के हो र कहिलेसम्म त्यसको अब भनौँ न नीतिगत रूपमा पनि यो कसरी अब गाउँ हाम्रो क्षेत्र बिचमा छेउमा भनौँ स्थापना भएको छ भन्ने कुरालाई लिएर योभन्दा अगाडि पनि आवाजहरू उठिरहेको कुरा हो र आज पनि यस सन्दर्भमा यो अस्पल प्लान्टको विषयमा दुई शब्द राखिदिन हुनको लागि हाम्रा अग्रज गणेश राईज्यूलाई, स्थानीय गणेश राईज्यूलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु।
सबैलाई नमस्ते। लगभग यो अस्पताल प्लानको बारेमा म त थिइनँ त्यतिखेर, अनि तपाईँको भिडियो क्लिपहरू हेर्दा विरोध भएको देखेको थिएँ मैले पनि। अनि पछि आएपछि चाहिँ अब त्यो विषयमा हामी नै लगभग फिल्डमा गएर पनि अध्ययन गऱ्यौँ। अनि तपाईँको वरिपरि सबै पब्लिक माझ पनि गएर हेऱ्यौँ होइन। अनि त्यसको प्रत्यक्ष असर हुँदो रहेछ। कति त्यहाँ अलिकति उमेरले पाएकोहरू सबै त्यो चल्न थालेपछि चाहिँ अनि उहाँहरू चाहिँ त्यहाँ त्यो पोल्युसन अथवा धुवाको प्रभाव खप्न नसकेर आफन्त कहाँ, कोही छोरीहरूकोमा, कोही को त भन्नाले त्यहाँ जानु हुँदो रहेछ। हामी त्यहाँ गएर अध्ययन पनि गऱ्यौँ। अनि हाम्रो पालिकामा पनि गएको थियौँ हामी, एक्ज्याक्ट ज्ञापन पत्र बुझाउने, त्यसको विस्तृत अनुसन्धान के छ त्यो राय बुझ्नको लागि गएको थियौँ। तर कोही पनि आधिकारिक मान्छे नभेटेको अवस्था हो। र अहिलेसम्म बुझ्नमा आएको अब हामीलाई समय दिने र समय लिने भन्ने कुरो त्यो पनि अहिलेसम्म भएको रहेन रहेछ। अनि तपाईँको अर्को कुरो मैले बुझेअनुसार चाहिँ यो अस्पताल प्लान भन्ने अब हामीले पनि रोड बनाउँछौँ होइन, स्थानीय अथवा नजिकै कहीँ बनेको अवस्थामा अब यो चाहिने चिजै हो हुन त होइन, तर यसको पनि डिपली अनुसन्धान गर्दाखेरि यो चाहिँ कस्तो भने प्रोजेक्ट बनिसकेपछि आफै सर्नुपर्ने रहेछ। अब यो चाहिँ लगभग कति सालबाट 3-4 वर्ष कन्टिन्यू एकै ठाउँ भएको हिसाबले त्यसरी चाहिँ नहुँदो रहेछ होइन। अब उहाँहरूले कस्तो हिसाबले अनुमति लिएको छ पालिकासँग, तर आफ्नो काम चाहिँ यहाँ सकिएपछि जहाँ प्रोजेक्ट परेको छ त्यो एरियामा लगभग सकिएपछि त्यो आफै सर्नुपर्ने रहेछ। त्यो अरूलाई पनि बुझ्यो त्यो ठेकदार के के केले गर्दा सर्नुपर्ने, तर अब यो चाहिँ के को आधारमा एकै ठाउँमा बसिरहेको छ। अब यहाँ त अब भन्दाखेरि अब सबै इन्भेस्टर गाउँकै साथीभाइ छरछिमेक भएको हिसाबले अब यहाँ गरी खाएको के भन्छ अब त्यसरी नै बुझ्छन् होइन, व्याख्या त्यसरी नै गरिन्छ। गरी खाएकोदेखि सहेन के यही कुरा आउँछ सायद लगभग बोल्दाखेरि, तर त्यो कुरो होइन। तपाईँहरू पनि अब एउटा मानवको हिसाबले मानवीयता पनि हुनुपर्छ एक कुनामा। हामीले त्यहाँ फिल्डमा गएर हेऱ्यौँ, सबै बुझ्यौँ, पशु पन्छीदेखि लिएर सबैलाई नै प्रभाव पर्दो रहेछ। अब कहिले हामीलाई समय दिन्छ पालिकाले, त्यतिखेर व्यापक छलफल त गरिन्छ नै। ल अहिलेलाई मैले बुझेको कुरा यति नै हो होइन। अब त्यहाँ गएर आधिकारिक कुरो के आउँछ त्यहाँपछि अनि अब साथीभाइहरूले पनि के सोच बनाउनु भएको छ इन्भेस्टरहरूले, अब सकेसम्म अब एउटा मानवीयताको हिसाबले यहाँहरूले पनि त्यही हिसाबले सोचिदिनु हुन अनुरोध गर्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद हाम्रा अग्रज बुद्धिजीवी समाजसेवी गणेश राईज्यूलाई। यसै गरी आजको हाम्रो यो श्रमदानको समापनको अन्तिम चरणमा छौँ। यसमा सदा झैँ हामीलाई देश विदेश र यही हाम्रो गाउँ बाट सहयोग गरिराख्नु भएको छ। त्यसै गरी आजको दिनमा पनि सहयोग दिएर हामीलाई सहयोग दिनुहुनेमा हाम्रा समाजसेवी अग्रज मामा पूर्ण राईज्यूबाट 2 कार्टुन पानी हामीलाई प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र यति भन्दै आजको यो हाम्रो श्रमदानलाई समापन गरिदिन हुनको लागि हाम्रा अध्यक्ष आनन्द राईज्यूलाई माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद। यस अहिले हाम्रा यहाँ कानेपोखरी गाउँपालिका वार्ड नम्बर 5 निवासी हाम्रा अग्रज हाम्रा मामा हुनुहुन्छ डिलेश्वर राईज्यूबाट चाहिँ यो श्रमदानमा चाहिँ पानीको लागि चाहिँ भनेर 500 रुपियाँ पनि सहयोग गर्नु भएको जानकारी गराउन चाहे। आज यो सचेत नागरिक समूहद्वारा सञ्चालित 23औँ हप्ताको श्रमदानमा उपस्थित सम्पूर्ण बुद्धिजीवी वर्ग, समाजसेवी र सचेत नागरिक हाम्रो यो समूह साथै सम्पूर्ण स्थानीयवासीहरूलाई म सचेत नागरिक समूहका संयोजक आनन्द राई हार्दिक आभार व्यक्त गर्दछु। साथै यो हाम्रो तपाईँहरूलाई सबैलाई थाहा छ, यो हाम्रो अभियान चाहिँ एउटा यो खुला व्यायामशालाको लागि हामीले सोच बनाएर त लागिरहेछौँ। यसमा तपाईँहरू सबै आउनु भइरहेछ, जोडिराख्नु भएको छ र यो हाम्रो काम चाहिँ सबैको लागि, आउने नयाँ पिँढीको लागि पनि एउटा यसमा चाहिँ मान्छेहरू अहिले के हुन्छ भने नानीहरू बेसी मोबाइलप्रति, घरमै बसेर मोबाइलप्रति क्रेजी हुँदै गएको र उनीहरूले आफ्नो खुला व्यायामपट्टि उनीहरूको चाहिँ नगर्ने भएको हुनाले पनि यस क्षेत्रमा हामीले एउटा सानो खुला व्यायामशाला बनाउन सक्यौँ भने र जो कोही पनि यहाँ यो ठाउँमा आएर चाहिँ आफ्नो शरीरलाई केही भए पनि एक्सर्साइजको माध्यमले तन्दुरुस्त बनाउनलाई सहयोग मिल्नेछ भन्ने नै हो। र यस कार्यमा चाहिँ हामी सबै जुटौँ। यसमा जुनसुकै पार्टीमा, जातिमा या समूह वर्गमा आस्था राख्नु भए पनि यो हाम्रो निस्वार्थ एउटा गाउँको सेवाको लागि सबै एक ठाउँमा आउँ, एक ठाउँमा आएर हामी श्रम गरौँ भन्न चाहन्छु। किनकि श्रम बिना अहिले केही हुँदैन। अहिले तपाईँहरूले देख्नु भएको छ, आज हाम्रो यो 2 घन्टा 2.5 घन्टाको श्रमले पनि हामीले यति काम गऱ्यौँ भने यदि सबै नै यसरी नै निस्वार्थ भावनाले जोड्न सक्यो भने यस्ता हाम्रो गाउँको मुहार हामीले छिटै फेर्न सक्छौँ र गाउँलाई एउटा सुन्दर र शान्त माहौल बनाउन सक्छौँ र एउटा नयाँ पिँढीको लागि एउटा उदाहरण पनि बन्न सक्छ। त्यसैले तपाईँहरू पनि जोडिनुहोस् र यो आउँदो दिनहरूमा तपाईँहरूले यो हाम्रो समूहलाई हाम्रो समूहको लागि मात्रै नसम्झिनुहोस्, यो तपाईँ हाम्रै हो। यो समूह भनेको तपाईँ हामी एक ठाउँमा आएर नै मिलेर काम गर्न सक्यौँ भने यो हाम्रो जहदा गाउँ चाहिँ जुन अहिले यो जहदा गाउँको यो सिरानमा हामीले वार्ड नम्बर 5 को जहदा गाउँको सिरानमा हामीले जुन अहिले खुला व्यायामशाला बनाउन लागिरहेछौँ, यो जति सक्दो छिटो हामी बनाउनेछौँ। साथै आउँदा दिनहरूमा तपाईँहरू पनि हामीसँग जोडिनुहोस् भन्न चाहन्छु। र अर्को कुरा के भने तपाईँहरू कसैले पनि यो नसोच्नुहोस् कि यहाँ चाहिँ एक समुदायका मानिसहरू मात्रै छन्, हामी किन जाने भनेर। यो हामीले कसैले बन्देज गरेका छैनौँ। यो हामीले यहाँ एउटै समुदायको मात्रै आउँ, एउटै समुदायको मात्रै मिलेर गरौँ भन्ने होइन। तपाईँहरू सबैलाई हामीले हरेक श्रमदानमा हामीले बोलाइरहेका छौँ, तर तपाईँहरू किन त्यो खालको हामीलाई एउटा त्यो दृष्टिले हेर्नुहुन्छ, यो हामीले बुझ्न सकिरहेका छैनौँ। र तपाईँहरू पनि आउनुहोस्, यो निस्वार्थ श्रमदानमा लाग्नुहोस्। र तपाईँहरू यदि तपाईँहरू आएर अगाडि तपाईँहरू यसलाई गाइड गर्नुहुन्छ भने हामी तपाईँहरूसँग हिँड्न तयार छौँ। तर तपाईँहरूले कसले गर्दैछ भन्ने नहेर्नुहोस्। यो किन हामी यहाँ कोही अगाडि कोही पछाडि छैनौँ, हामी सबै एकसाथ हामी हिँडिरहेछौँ। हामी यहाँ कोही कसैको यो नेतृत्व होइन, यो सबै हामी गाउँ बनाउने हामी सबैको नेतृत्व हुनुपर्छ भन्न चाहन्छु। र अहिले हाम्रो अग्रज दाजुले भनिसक्नुभयो कि अस्पल प्लान्टको विषयमा, त्यसले गर्दा हामीले अस्पल प्लान्टको विषयमा त हाम्रो यो अहिले हामीले ब्यानर किन राखेको छौँ भने जबसम्म यो अस्पल प्लान्ट यो ठाउँबाट चाहिँ हटेर जाँदैन, उठ्दैन, तबसम्म हाम्रो यो अभियान जारी रहन्छ। र हामी पालिकामा पनि छिटै जानेछौँ, किनकि हामी अब समय मागेर जानेछौँ। र अहिले हाम्रो प्रमुख कानेपानी गाउँपालिकाका अध्यक्ष श्री राजामती इङनामज्यू र प्रशासनिक अधिकृत हिरा कुमारी यादवज्यूकै उपस्थिति नभएको हुनाले हामीले अहिले त्यसलाई हामीले केही दिनको लागि स्थगित गरिरहेका छौँ। तपाईँले यो नसम्झिनुहोस्, यिनीहरू एक दुई दिन कराउँछ, एक दुई दिन कराएको बेला थाकेर आफूले बस्छ भनेर नसोच्नुहोस्। हामी भनेको कुनै पनि जनतालाई प्रत्यक्ष असर गर्ने कुराको विषयमा चाहिँ हामी लागिसकेपछि हामी त्यसलाई चाहिँ किनारा लाउने हाम्रो लक्ष्य हो र त्यसलाई किनारा लाउनु पनि पर्छ, किनकि यो असल प्लान्ट भनेको सबैको स्वास्थ्यमाथि हानि पुर्याउने ग्यास फाल्ने उद्योग हो। त्यसले गर्दाखेरि यो ठाउँमा चाहिँ दीर्घकालीन सञ्चालनको लागि भनेर चाहिँ बस्न पाउँदैन, किनकि केही समयको लागि भने हामी स्वीकार्न थियौँ, तर यो वर्षौँ भयो 2078 सालदेखि एकै ठाउँमा भएको हुनाले अब यसको असर बिस्तारै देखिन थालेको हुनाले हामीले यसलाई चाहिँ यसको विरुद्ध हामी लागेको हौँ। यसमा तपाईँहरूले कसैले हामीले कमाएको सम्पत्तिमा आरिस गरेर नसम्झिनुहोस्। र अर्को कुरा, यहाँ अहिले जुन हात्तीको आतङ्क भएको थियो केही समय अहिले त्यो हात्तीको आतङ्क यहाँबाट केही दिनको लागि हटेर गएको छ। त्यसको विषयमा लिएर यहाँ पोलहरूमा बत्ती झुन्डाउने काम गरेको थियो। त्यो भनेको एउटा प्रशंसा योग्य काम हो, किनकि त्यसलाई हामी कसैले विरोध गरेको छैनौँ, विरोध गर्दैनौँ पनि। तर हाम्रो कुरा यति हो कि त्यो कार्य हामी गरिन्छ भने त्यसलाई चाहिँ कन्टिन्युटी दिनु पर्यो भन्ने मात्रै हो। कुनै पनि काम गरिन्छ भने त्यसले चाहिँ लगातार पाउनु पर्यो। एक दुई दिन झुन्डायो त्यसको बादमा त्यसलाई लापरवाही होइन, किन त्यो लापरवाही हुनु भनेको नै तपाईँ हामीले तिरेको करलाई दुरुपयोग हुनु हो। त्यसले गर्दा हामी जसलाई पनि हामी सचेत गराउँछौँ। जस्तै कि अहिले त हामीले कुरा उठाउँदा उठाउँदा अहिले माथि दोरबारदेखि तलतिर चाहिँ अहिले झुन्डाएको छ, त्यो पनि राम्रो काम हो। र किनकि त्यो बत्ती योभन्दा अगाडि 2 महिना जति बनेर त्यो स्थगित भएको थियो, त्यसले गर्दा त्यस्तो नहोस् आउँदा दिनहरूमा भनेर हामीले त्यसलाई चाहिँ विरोध गरेका थियौँ। तर यहाँका हाम्रा प्रतिष्ठित साथीहरूले चाहिँ एउटा इज्जतदार साथीहरूले चाहिँ हामीमाथि चाहिँ एउटा विरोध मात्रै गर्छन् भन्ने खालको आक्षेप लगाउनु भएछ। र हामी त्यसलाई के भन्न चाहन्छौँ, हाम्रो समक्ष के भन्न चाहन्छौँ भने हामी कसैलाई विरोध गर्दैनौँ, राम्रो काम खुलेर प्रशंसा गर्छौँ, खुलेर प्रशंसा गर्छौँ, तर त्यो गरेको काममा चाहिँ पारदर्शिता अपनाउनु पर्यो हामी। र हामीले गरेको काममा पनि तपाईँहरूले आउनुहोस्, हामीले गरेको काम कहीँ गल्ती भयो भने हामीलाई ती ठाउँको ठाउँ हामीलाई बेइज्जत गर्नुहोस्, हामी त्यसलाई स्वीकार्छौँ, सहर्ष स्वीकार्छौँ। र तपाईँहरूले हामीलाई जानकारी दिनुहोस्, तपाईँहरूकोबाट यो गल्ती हुँदैछ, यो ठाउँमा यो हुँदैछ भनेर भन्नुहोस्, हामी सुधार्छौँ या त माफी माग्नुहोस् भने माफी माग्छौँ, हामीबाट गल्ती भएको छन् भने। र तपाईँहरूले हामीलाई यो नसम्झिनुहोस् बदलाको भावना लियो भनेर। हामी त सिर्फ जनतालाई सचेत गर्ने समूह हौँ, जनतालाई जागरुक बनाउने समूह हौँ र समाज र गाउँको लागि एउटा निस्वार्थ भावनाले जुटिएको एउटा समूह हो। त्यसैले गर्दा तपाईँहरूले यो नसोच्नुहोस् कि यिनीहरू एउटा रिसिपीको भावनाले अघि बढिरहेको छ भनेर। हामी तपाईँहरूप्रति न रिसिपी हो न केही हो, तपाईँहरू भनेको हाम्रो बाल्यकालको साथी हो। हामी तपाईँहरूमाथि हामीलाई आशा थियो, आशा छ, भरोसा पनि छ अझै पनि। तर तपाईँहरूले के हो, यति गरिदिनु पर्यो कि पारदर्शिता अपनाइदिनु पर्यो। बस पारदर्शिता अपनाउनु भयो भने हामी तपाईँहरूलाई खुलेर प्रशंसा गर्छौँ, खुलेर। अब तपाईँ हाम्रो एउटा यो छ कि जब तारिफ गरियो भने मेरो सपोर्टर, तर अलिकति हामीले विरोध गरियो त्यसलाई होइन, आलोचनामा विरोध गरियो भने फेरि त्यसमा एउटा के हो रिसिभी गर्यो भन्ने भावना यो सिर्जना नगर्नुहोस्। र तपाईँ हामी हाम्रो गाउँ, तपाईँ हाम्रै गाउँ हो, त्यसलाई हामी मिलेरै अघि बढाउँ आउँदा दिनहरूमा पनि। र जुनसुकै पार्टीमा आस्था राख्नु भनेको एउटा उसको मानसिकताको विकास हुनु हो, तर गाउँ बनाउने ठाउँमा चाहिँ जुनसुकै जाति समुदाय भए पनि र धर्मको भए पनि हामी एक ठाउँमा आएरै हाम्रो गाउँको निर्माणमा जुटौँ भन्दै आजको यो हाम्रो श्रमदान अभियान यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद। जय श्रमदान, जय श्रमदान।